बजार यस्तो ठाउँमा आइपुगेको छ कि अब त मरेकै बिरालो पनि उफ्रिने बेला भयो, अर्थात् डेड क्याट बाउन्स भए पनि हुनुपर्ने लेभलमा बजार आइपुगेको छ। आजको क्लोजिङ हेर्नुहुन्छ भने 2632मा भयो। नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नु नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हाम्रो भिडियो साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा छ भने भोलि बिहानको लागि कमेन्ट गर्नुहोला। फेसबुक मार्फत सुन्दै वा हेर्दै हुनुहुन्छ भने फेसबुकलाई पनि फलो गरेर सपोर्ट गर्न सक्नुहुन्छ। टेक्निकल्ली बजारले जब ट्रेन्ड लाइन भत्कायो त्यसपछि निकै ठुलो अङ्कको गिरावट गएको छ र दुःखद कुरा के छ भन्दाखेरि लगातार धेरै दिन भयो हामीले एउटा राम्रो हरियो क्यान्डल त देख्नै पाएका छैनौँ है। यतातिरसम्म अलिअलि आशा लाग्दा क्यान्डलहरू केही बनेका थिए, त्यसपछि लगातार तपाईँ हेर्नुहोस् त यहाँनिर कहीँ कतै पनि छ्रिस्स एउटा हरियो क्यान्डल नबनिकन बजारले लगातार गिरावट दिइरहेको छ। यति बेला हाम्रो बजार एउटा आशा गर्ने लेभल अथवा एउटा स्ट्रङ सपोर्ट भनौँ 2600को लाइनतिर आइरहेको देखिन्छ र यही नै हो अबको आशाको बिन्दु है। अब आजको क्लोजिङलाई कसरी बुझ्ने, आगामी दिनको दिशा कसरी तय गर्ला बजारले, त्यो सन्दर्भमा आजको यो मार्केट अपडेटमा रहनेछ। समरीबाट अगाडि बढौँ। आजको दिनमा बजारमा 16.54 अङ्कको गिरावट हुँदै बजार 2632को लेभलमा आइपुगेको छ। 0.62%ले घटेको छ। जम्मा 29वटा कम्पनीको मूल्य आजको दिनमा बढ्यो भने 240वटामा गिरावट रह्यो र आज 6वटा कम्पनीको मूल्य परिवर्तन भएन। GHL, NMB bank, NMFBS, SKHL, Samata, त्यसै गरी अप्पर हेवा खोलामा परिवर्तन नभएको हो। गेनर्सको लिस्टमा यही आइपिओबाट आएका बाहेक अरूमा खासै राम्रो पर्फर्मेन्स रहेन। टक्सार पुवा खोला, यामलिङ हाइड्रो पावर, त्यसै गरी स्नो रिभर लिमिटेड, डिएलबिएस पुरानोबाट डिएलबिएसमा सर्किट लागेको छ। चारवटा कम्पनीमा सर्किट देखिन्छ र डिभेन्चर पनि आज नेपाल एसबिआई ब्याङ्क 9%को 2089को डिभेन्चरमा आज 7%को बढोत्तरी छ। अरूमा हेर्नुहुन्छ भने डिभेन्चर नै छन् अगाडि। अर्को डिभेन्चर छ 12%, गुडविल फाइनेन्सको डिभेन्चरमा पनि 2%को बढोत्तरी छ। एलएसएल आज 2%ले बढेको छ। एनआरएम 2%ले बढेको छ। अरू कम्पनीहरूमा हेर्दै जाँदाखेरि एउटा अरू देखिएन है। लुजर्सको लिस्ट एकदमै लामो छ। एसएमएफबिएसमा आज 5% गिरावट रह्यो। एसओपिएल आज सोपान फार्मास्युटिकल 4%ले घट्यो। एएचएल 4%, एसआइपिडी 3% र केएसपिएलमा पनि 3%को गिरावट रहेको छ। सिवाइसिएलमा आज 3% गिरावट रह्यो। एचपाइएन 3%ले घटेर 730मा आइपुगेको छ। बिडिसी सिकेएचएलहरूमा पनि 3%भन्दा बढीको गिरावट रहेको देखिन्छ। एसपिसीमा पनि आज 3%ले घटेर 415को लेभलमा आइपुगेको छ। एमसिएचएल पनि 2%ले घटेर 293मा झरेको छ। पिसिआइएल 2%ले घटेर 662को लेभलमा आयो। टोल्टीमा 2%को र बन्दीपुरमा पनि 2%को गिरावट देखिन्छ। 2%ले घट्ने कम्पनीको सङ्ख्या टन्नै लामो छ। एसपिआइएल, जिसिआइएल, एसएआइएल, ओएमपिएल होइन, त्यसै गरी केडिएल, आरएलएफएल, त्यसै गरी आइएचएल, केबिएसएचहरू सबै 2%भन्दा बढीले घटेका छन्। यो लिस्ट चाहिँ निकै लामो रहेछ, सबै पढ्न सम्भव पनि भएन है। धेरैवटा कम्पनीमा 2%भन्दा बढीको गिरावट देख्न सकियो। त्यसै गरी आज टर्नओभरको आधारमा ग्लोबल आइएमई ब्याङ्क, एसओपिएल, एनआरएन, आरएसएमएल र एकेजेसिएल अगाडि देखिए। भोल्युमको आधारमा आज ग्लोबल आइएमई, त्यसै एकेजेसिएल, अपी अगाडि छन् भने ट्रान्जेक्सनको आधारमा एसओपिएल, एपिएचएल र एसओएचएल अनि पिसिआर र सिटी होटल चाहिँ टप ट्रान्जेक्सन हुने कम्पनीमा परेका छन्। 2 अर्ब 67 करोड एकदम भोल्युम चाहिँ ड्राई बनेको छ। 2 अर्ब 67 करोडको पेरिफेरीमा आजको दिनमा टर्नओभर भयो। 44,942वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 351वटा स्क्रिप्ट्सहरूको बजारमा के छ त कारोबार भएको हामीले देख्न सक्छौँ। इन्डेक्स वाइज सबैमा गिरावट रह्यो। सब इन्डेक्सको कुरा गर्नु छ भने कुनैमा पनि आज ग्रिन हुन सकेको स्थिति देखिएन है। अब सब इन्डेक्सलाई क्रमशः हेरौँ। सब इन्डेक्सको चर्चा गर्दाखेरि आजको दिनमा ब्याङ्किङ सब इन्डेक्स सबैभन्दा कम घटेको छ। यद्यपि घट्ने क्रममा आज 1.36 अङ्कले घट्यो। एउटा राम्रो र बलियो सपोर्टको नेरफेरीमा छ। तर अब मैले चाहिँ के भन्छु भने ब्याङ्क किन्नको लागि चाहिँ हामी अब हतार नगरौँ होला, किन भन्दा किन्ने नै हो भने एकदम ह्याप्पी फल भएर निकै तल आएका अन्य सेक्टरका कम्पनीलाई हेऱ्यौँ भने मार्केटले एकै दिनको बढोत्तरी दिँदाखेरि पनि ब्याङ्कभन्दा अरूमा चाहिँ 30-40 अङ्कका बढोत्तरी दिने कम्पनीहरू पनि छन्।
त्यतातिर नजर लगाउने कि, किनभने अरू सबै बढिसकेपछि लास्टमा ब्याङ्क बढ्ने गर्छ, स्टार्टिङमै ब्याङ्क बढ्नु अलिकति सम्भव छैन नेपालको मार्केटमा विगतलाई हेर्दाखेरि। अब नयाँ इतिहास लेखिएछ भने त अलग कुरा हो हैन। त्यसकारण अब नयाँ किन्दाखेरि चाहिँ हामीले ब्याङ्कलाई भन्दा पनि अरूलाई फोकस गरौँ भन्ने सुझाव हो। ब्याङ्कलाई चाहिँ वाच चाहिँ गर्ने, तर अरू सेक्टरले जब राम्रो मुभ दिन्छ अनि अन्तिममा ब्याङ्कले दिने भएको कारणले ब्याङ्कलाई चाहिँ हामी फेरि पनि किन्ने अवसर पाउँछौँ भन्ने चाहिँ मेरो कुरा हो है। म्युचुअल फन्डको कुरा गरौँ। म्युचुअल फन्डमा अहिले चाहिँ सेल आउट गर्दा राम्रो हुन्छ भन्ने कुरा छ, ट्रेन्ड लाइन भत्किएको छ। ट्रेडिङ सेक्टरमा एसटिसी र बिबिसी हो, यसमा नजाँदा नै उचित हुन्छ अहिलेलाई भन्ने छ मेरो पछिल्लो समयको राय। अदर्सको कुरा गरौँ। अदर्समा लगातार लगातार घटेको घटै भयो होइन, एउटा राम्रो बलियो सपोर्ट नेरीमा आइपुगेको छ। आजको दिनमा आरएसआई 29को लेभलमा झरेको छ भने एडिएक्स चाहिँ मूल्य घट्दाखेरि एडिएक्स पनि घटेको कारणले अब गिरावट त्यति स्ट्रङ छैन, ट्रेन्ड त्यति स्ट्रङ छैन गिरावटको भन्ने कुरा चाहिँ यसले देखाइरहेको छ सङ्केत। त्यस कारणले यसका केही कम्पनीहरू जुन निकै राम्रो बलियो सपोर्टमा आएका छन् तिनीहरूमा चाहिँ हामीले वाच गर्न सक्छौँ है। फर इक्जाम्पल टिटिएललाई 720-25को लेभलमा होइन आउँदाखेरि हेर्नुहोस्, एचआरएल पनि निकै माथि फस्नु भएको छ भने 560देखि 80को लाइनतिर एभरेज गर्दा खासै रिस्क नहोला भन्ने लाग्छ मलाई। 23को लेभलमा त आरएसआई आइपुगेको छ हेर्नुहोस्। प्योरले पनि अब लगभग लगभग एउटा स्विङ ब्याकको लागि तयारी गर्दै हो कि जस्तो मलाई लागेको छ यो लेभलमा होइन। त्यस कारणले अब हामी यो लेभल यो सेक्टरमा पनि प्यानिक सेल चाहिँ स्टप गर्नुपर्ने लेभलमा हामी आइपुगेका छौँ। त्यसै गरी माइक्रो फाइनेन्समा आज डिएलबिएस एउटा कम्पनीमा राम्रो बढोत्तरी भयो। यद्यपि पछिल्लो समय बढेका कम्पनीमा त्यति टिकाउ खालको बढोत्तरी भएको छैन। अल्ट्रा लो क्यापमा पालिसी त अलिअलि मुभ देखिएको छ, जस्तो एसएमबीले बटम हानेर माथितिर चढिसकेको छ होइन। अरूमा पनि त्यो खालको सिनारियो सम्भावनाहरू प्रबल भएको कारणले अहिले तत्काललाई चाहिँ अब यो माइक्रो फाइनेन्समा हामी सेल साइड चाहिँ भन्दा पनि बाईको लागि प्रपर जोन हेरेर अकुमुलेसन गर्ने, एभरेज डाउन गर्नेतर्फ ध्यान दिँदा राम्रो होला। माइक्रो फाइनेन्स मलाई लाग्छ मौद्रिक नीतिको समीक्षापछि माइक्रो फाइनेन्सबाट मुभको अपेक्षा हामीले राम्रो गर्न सक्छौँ। लाइफ इन्सुरेन्स इन्भेस्टरको लागि राम्रो र बलियो जोनमा आइपुगेको छ। इन्भेस्टर साथीहरूले यो लेभलमा इन्भेस्ट गर्दा खासै रिस्क नहोला भन्ने चाहिँ मेरो राय हो। अब प्यानिक सेल चाहिँ यो लेभलमा गर्नु नै हुँदैन भन्ने हो है। र इन्भेस्टको लागि पनि अब एकदमै बलियो सपोर्ट नेरीफेरीमा यो सेक्टरका कम्पनीहरू आइपुगेका छन्। त्यसकारण इन्भेस्टको लागि तपाईँ बिस्तारै एकुमुलेसनतर्फ लाग्नुहोस्। यो फ्युचरको लागि, मिड टर्मको लागि, लङ टर्मको लागि लिन सकिन्छ। कन्फर्मेसन आइसकेपछि जान्छु भन्नुहुन्छ भने पर्खिनु पर्यो। हाइड्रो पावर सेक्टरमा गिरावट निरन्तर जारी छ, पुराना मध्ये खासै मुभ पनि देखिएको छैन। त्यसकारणले नयाँ बाईको लागि हामी हतार गरेर माथि माथि चढेर किन्न जरुरी छैन। एकदमै तल झरिरहेका छन्, धेरै बलिया सपोर्टमा आइपुगेका छन् कम्पनीहरू। त्यसकारणले पार्सियल्ली गर्दै लिनको लागि भने हाइड्रोमा प्रपर जोन हो भन्ने लाग्छ। मिड क्याप हेर्नुहोस्, धेर थोर लाभांश पनि दियोस्, जसको सप्लाई पनि कम होस्, सकेसम्म 1 करोडभन्दा कम किता सप्लाई भएको, नत्र 1.5 करोडभन्दा कम नै किता सप्लाई भएको कम्पनी फन्डामेन्टल पनि राम्रो छ, 10%को पेरिफेरमा लाभांश दिन्छ, त्यस्तो हाइड्रो लिएर बस्नुभयो भने फ्युचरमा तपाईँले निकै राम्रो कमाउनुहुन्छ भन्ने लाग्छ मलाई है। विकास ब्याङ्कमा पनि अब खासै छैन है, आज एडिबिएल सामान्य ग्रिन भएको छ, अरू कुनैमा पनि केही पनि देखिएको छैन। त्यस कारणले हजुरले चाहिँ अब एडिबिएललाई एभरेज डाउन गर्ने लेभलमा पाउनु भएको छ है। कति झर्ला अब यो हेर्नुहोस् त, 550 भन्दा तल त नजाने खालको सिनारियो देखिन्छ। अब कन्फर्म त भएन, तर पनि एमडिबी हेर्नुहोस् बलियो सपोर्टतिर आउँदैछ, 80 भनेको निकै राम्रो सपोर्ट हो, 76 70देखि 80को लाइन होइन। कामना सेवा हेर्नुहोस्, माथि पर्नु भएको छ भने एभरेज डाउन गर्ने लेभल हेर्नुहोस्, यो चाहिँ पर्खिनु पर्यो है। कमसेकम पनि कामना सेवा चाहिँ लगभग 460तिर यसरी आइरहँदाखेरि हेर्नुहोला बाइकको लागि। इन्भेस्टमेन्टले बलियो सपोर्ट भत्काएर नेक्स्ट सपोर्टतिर आइपुगेको छ र यसमा चाहिँ खासै राम्रो सिनारियो देखा परेको छैन। माथि माथि भएका कम्पनीहरू निरन्तर रूपमा सेलिङ प्रेसर देखा परेको छ। 2100को लेभलमा सिएसडिसी पनि आइपुगेको छ, लगभग 2000 त आउने नै देखिएको छ होइन। घट्दो क्रमको ट्रेन्ड स्ट्रङ नै देखिएको छ, पर्खिनु राम्रो हुन्छ बाइकको लागि। हातवैले पनि त्यस्तै ठाडो गिरावट लगातार घटिरहेको छ, सपोर्ट भत्काउँदै तल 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 झरिरहेछ है। त्यस कारणले यस्तो क्याच गर्ने होइन, घट्दा घट्दै चाहिँ तपाईँ नजानुहोस्। एचआइडिसिएल निफ्राहरूमा पनि अहिले पछिल्लो समय त्यति राम्रो सिनारियो देखिएको छैन, त्यसको किन्नको लागि हतार यसमा पनि गर्नु त परेन। तर एचआइडिसिएल अब भने निकै बलियो सपोर्टमा 250 भनेको राम्रो र बलियो सपोर्ट हो, पार्सियली लिन चाहिँ मिल्छ है। निफ्रा पनि अब बलियो भेरी स्ट्रङ सपोर्ट नेरीफेरीमा आइपुगेको छ, तर निफ्राले लगभग 240को लाइनमा चाहिँ गिरावट दिने सम्भावना बढेर गएको छ है। अरू कम्पनीहरूमा पनि त्यस्तो छैन, कन्फर्मेसन नै कुरेर जान्छु भन्नुहुन्छ भने यो सेक्टरमा पनि तपाईँ वेट एन्ड सीमा बस्नु पर्यो। एएनएललाई तपाईँले 760को लाइनमा पायो भने लिन सक्नुहुन्छ है।
फाइनेन्सको कुरा गरौँ, फाइनेन्सले पछिल्लो समय केही मुभ दिएको थियो तर अहिले टिक्न सकेन, लगातार झरि नै रहेको छ। अलिअलि अलिअलि गर्दै गिरावट नै बढी देखिएको छ कि अलिअलि बढेका कम्पनीहरूमा पनि बिस्तारै नाफा बुकिङ देखिएको छ, त्यस कारण हतार नगर्नुहोस्। एकाधमा चाहिँ तपाईँले रिस्क लिन सक्नुहुन्छ। एउटा यो एमपिएफएलले चाहिँ केही गर्छ कि जस्तो देखिन्छ, तर स्ट्रङ र टाइट स्टप लस तपाईँले राख्नुपर्छ है जानको लागि। यसले के गर्न आँटेको, यो ब्रेकडाउन भएछ भने त स्टप लस हान्नु पर्यो 596 बिलो, होइन भने यसले एकचोटि फेरि स्वाट्ट लाएर 690 देखि 700 को टार्गेट चाहिँ दिन तयारी गर्दै हो कि जस्तो खालको सिनारियो देखेको छ है। म्यानुफ्याक्चरको कुरा गर्दा म्यानुफ्याक्चर बलियो सपोर्टतिर आउँदैछ, लगभग यो 10,424 को आरएसआई पनि 27 को लेभलमा झरेको कारणले यतैतिरबाट एउटा स्विङ ब्याक दिन सक्ने सम्भावना मैले देखिरहेको छु। यो सेक्टरमा तपाईँले विशेष फोकस गर्नुपर्ने स्टक चाहिँ एसओई प्यानल हो भन्ने लाग्छ है मलाई चाहिँ। 1343 को लेभलमा आएको छ, 1300तिर बसेर आज भोल्युम बढेछ है, मूल्य घट्दाखेरि एग्रेसिभ बाई नगर्नुहोस् है, पार्सियल्ली धेरै पार्सियली, किनभने यसको गिरावट ठुलो भयो भने 1000सम्म पनि झर्ने ठाउँ चाहिँ छ, त्यस कारण पनि यसो प्यानलमा हतार चाहिँ गर्नु हुँदैन, बिस्तारै भन्ने मेरो कुरा हो है। अरूमा चाहिँ एउटा शिवम हो, शिवमलाई पनि 600 को लाइनतिर आउँदै गरेको देखिरहेको छु मैले, लगभग यो लाइनतिर आयो भने शिवमलाई 600तिर हेर्न सकियो है। सर्वोत्तमको कुरा छ, सर्वोत्तम पनि झरि नै रहेको छ। अरू स्टकमा चाहिँ अझै हतार नगर्नु, सर्वोत्तमले पनि लगभग हामीलाई दिनेछ 770सम्मको गिरावट दिन सक्ने सम्भावना बढेको छ। आरएसएमएल 3000सम्म झर्छ कि भन्ने देखिएको छ। होटल सेक्टरको कुरा गर्दाखेरि ब्रेकडाउन भएको छ, पर्खिनुहोस् है, कुनैमा पनि त्यस्तो राम्रो पर्फर्मेन्सको सम्भाव्यता खासै देखिएको छैन। सिटीले भने तपाईँलाई 370को लाइनतिर 350को लाइनतिर आयो भने दिनुहुन्छ। अरूमा चाहिँ धेरै घटेको एउटा सिजिएच पनि बहुत घटाएको छ है, 765-70को लाइन भनेपछि यहाँनिर हेर्नुहोस् त 750तिर आउँदाखेरि चन्द्रगिरी यसलाई पनि केही रिस्क लिन मिल्ने देख्छु म चाहिँ। अरू त पछिल्लो समय आएका बन्दीपुरहरूले नराम्रो गिरावट दिइ नै रहेका छन्, 730को लाइनमा बन्दीपुर आइपुगेको छ। एचएफआइएनले पनि नराम्रो गिरावट दियो, 730कै लाइनमा आइपुग्यो होइन, यस्तो छ अवस्था। नन लाइफलाई पनि मैले राम्रो बाइजोनमा आइरहेको सेक्टरको रूपमा बुझेको छु, यसको बिजनेस सुनिश्चित रूपमा बढ्ने खालको पोलिसी देखिएको छ, त्यस कारणले पनि नन लाइफलाई हजुरले एउटा मिड टर्मको लागि फ्युचर इन्भेस्टमेन्टको लागि राम्रो सेक्टरको रूपमा हेर्नुहोला। ल हेर्नुहोस् लगातार घटिरहेको सानीमा जिआइसीले तपाईँ 440तिर किन्ने मौका दिने भयो। फेरि पनि युनाइटेड अजोड इन्सुरेन्सले पनि तपाईँलाई 425सम्म पनि किन्ने मौका दिन सक्ने सम्भावना बढेर गएको छ। यसरी सपोर्टतिर बसेर कुरेर राम्रो तरिकाले अकुमुलेसन गर्नुहुन्छ भने फ्युचर ब्राइट छ है। 580तिर सालीको होइन, यसरी चाहिँ कित्ताहरूलाई जोड्ने लेभलहरू हेरेर बस्नुहोस् र त्यो लेभलमा आउँछ भने बिस्तारै एग्रेसिभली चाहिँ होइन पार्सियल्ली इन्ट्री गर्न सक्नुहुन्छ। यो त भयो सबै सेक्टरको प्राविधिक अवस्थाको चर्चा। आजको बजारबारे केही धारणा छ कि 20 सालातिर यसो हेरौँ र त्योभन्दा अगाडि हामीले सेक्टर वाइज हेरौँ है त। भोल्युमको पाटो के छ, घट्दो क्रमको भोल्युम पनि डेन्जरै छ कि। ब्याङ्किङ सेक्टरमा ग्लोबल आइएमईको सर्वाधिक भोल्युम आएको छ है, त्यसपछि कुमारी ब्याङ्क, प्रभु ब्याङ्क लगातार घटि नै रहेका छन्। भोल्युम आएर के गर्नु होइन। सानीमा ब्याङ्क पनि 50को सपोर्टलाई अहिलेसम्म चाहिँ मानिएको रहेछ है। विकास ब्याङ्कको कुरा गरौँ, विकास ब्याङ्कमा एलबिबिएल होइन, जेबिबिएल, त्यसपछि कामना सेवा, जिबिबिएल, साइनहरूमा बढी भोल्युम छ तर गिरावट नै छ। फाइनेन्सको बढी भोल्युम आउने सिएफसिएल टिकेकै छ जे होस् है यो लेभलमा। त्यसपछि आरएलएफएल गिरावट भयो, बिएफसी, एसआइएफसी जसमा भोल्युमहरू आए तिनीहरू फेरि घटेर तलै आएका छन्, त्यति राम्रो कुरा होइन यो। एमएफआइएलमा पनि भोल्युम चाहिँ आएको छ र टिक्ने कोसिस गरिरहेको छ। होटल सेक्टरमा सिटी होटल छ भोल्युमसहित बढ्ने एटिएम गरिरहेको, HFIN with volume down, Chandragiri Hills with volume sustain भएको छ, बन्दीपुर विथ भोल्युम डाउन। ओहो, बन्दीपुरले 700को लाइन दिने सम्भावना बढेको छ। त्यसै गरी हाइड्रो पावरमा कुरा गर्नुहुन्छ भने AKJCL with volume down, अपी, रिडी जति पनि भोल्युम आएका छन् गिरावट नै छ है। इन्भेस्टमेन्टको कुरा गरौँ, इन्भेस्टमेन्ट सेक्टरमा HIDCLP with volume down 190को लेभलमा आउँछ भनेको त त्योबाट पनि तल झरेर 180को लेभलमा आउन सक्ने सम्भावना बढेर गएको छ है। एनआरएनको पनि त्यस्तै छ, एचआरडिसिएल 250, निफ्रा यिनै हुन् बढी भोल्युम आइरहेका। लाइफ इन्सुरेन्समा एचएलआई होइन बढी भोल्युमसहित घटिरहेछ, त्यसै गरी एएलआइसिएल भोल्युमसहित घटिरहेछ, एनएलआइसी बढ्ने क्रममा पनि भोल्युम यिनैकै आउँछ है। एसआरएलआई 380, एनएलआइसिएल 570 घटी नै रहेका छन्। आइएलआई यिनीहरूमा चाहिँ भोल्युम अलिक बढी देखा परेको छ। आइएमई लाइफ इन्सुरेन्स 417मा आइपुगेको छ, हेर्नुहोस् त, अजिब छैन त। म्यानुफ्याक्चर सेक्टरमा एसओपिएल विथ भोल्युम डाउन, शिवममा पनि भोल्युम सहित गिरावट, एसवाई प्यानलमा पनि गिरावट नै छ, पिसिआइएल, त्यसपछि गएर एचडिएल, आरएसएमएल यिनै भोल्युम सहित घटिरहेका छन् सबै। माइक्रो फाइनेन्समा एसएमबीको एउटा भोल्युमसहित बढ्ने एटेम्प देखिएको छ। सिबिबिएल भोल्युमसहित घटी नै रहेको छ। एसकेबिबिएल, नेरुडे मिरमिरे, एनआइसी एसिया लघुवित्त है 555। के हो यो नेरुडे मिरमिरेमा के भयो यस्तो गिरावट? 550मा नेरुडे मिरमिरेलाई हेर्नुहोस् त, हे प्रभु के साह्रो गिरावट हो, कस्तो खालको प्यानिक सेलिङ हो यो। नन लाइफको कुरा गर्दा युनाइटेड अर्चोड इन्सुरेन्समा विथ भोल्युम डाउन अझै घट्न सक्छ। एनआइसिएल भोल्युमसहित घटाएको छ। सानीमा जिआइसी पुरानो सपोर्टमै आउने देखियो। एनएलजी, एसपिआइएल सबैमा गिरावट छ। पिआरआइएन मात्रै अलिअलि टिक्ने कोसिस गरेको छ, तर पनि गिरावट नै छ त्यसमा पनि। अदर्समा एचआरएल सर्वाधिक भोल्युमसहित डाउन छ। एनआरआइसी दोस्रोमा देखियो, यिनीहरूमा पनौती नै लागेको छ अहिले पछिल्लो समय। एनआरएम बरु बढ्ने एटेम्प गरेको देखिन्छ। झापा एनर्जी, एनटिसी यस्तो छ। भोल्युमको पाटोले पनि त्यति सुखद सिनारियो चाहिँ देखिएन भन्दा अतिशयोक्ति भएन। अब हामीले बजारको निष्कर्षतर्फ पुग्छौँ। त्योभन्दा अगाडि पुँजीगत खर्चमा कमजोर प्रगति, अर्थतन्त्रमाथि थप दबाव, राष्ट्र ब्याङ्कको कारबाहीमा परे 6 लघुवित्त कुनलाई कस्तो सजाय, ब्याकडोर लिस्टिङको बाटो खुल्दैछ, ओम मेगाश्री एउटा खेलले बजारमा गम्भीर विवाद। खासै त्यो भेटिएन है। यो के भन्छ तपाईँको, के भन्छ भन्दाखेरि न्युजहरू छैन, बजार सम्बन्धी धारणा पाइएन। के छ त टेक्निकल्ली त अब 2600को बलियो सपोर्टतर्फ बजार झर्दै गरेको देखिन्छ होइन, ट्रिपल बटम जस्तो देखिन्छ त्यो लाइनमा। यद्यपि सपोर्टहरू चाहिँ अब त्यसपछि पनि तल नआउने भन्ने कुरा भएन। 2600देखि 2610को लेभलमा अलिक बलियो सपोर्ट अब नजिकको त्यही हो है। अब बजार घट्ने नै हो, एकदमै प्यानिकै हुने हो, बियरिसमै जाने हो भने पनि मलाई के लाग्छ भन्दाखेरि 2600को लाइनबाट बजारले बाउन्स ब्याक गरेर डेड क्याट बाउन्स भए पनि एउटा राम्रो बाउन्स ब्याक भएर कमसेकम पनि 2683को लेभल टच गरेर, नत्र अलि राम्रो मुभ गयो भने 2725सम्म टच गरेर अनि बल्ल जान्छ भने पनि त्यसपछि तल झर्छ भन्ने लाग्छ। अब अहिलेको समयमा स्ट्राटेजी के लिने भन्ने सन्दर्भमा कुरा गर्नुहुन्छ भने ट्रेडरले कन्फर्मेसन कुरेर मात्रै जाने टाइपको तपाईँ हो, ट्रेडर हो भने तपाईँले बजारमा कन्फर्मेसन कुर्नुपर्ने हुन्छ। कन्फर्मेसन कुर्दाखेरि अलिक माथि परिन सक्छ, अलिकति महँगोमा पर्न सकिन्छ, तर रिस्क पनि कम हुन्छ। भने तपाईँ इन्भेस्टर हुनुहुन्छ भने कतिपय राम्रो बलियो फन्डामेन्टल भएका कम्पनीहरू चाहिँ राम्रो सपोर्टमा छन् र धेरै घट्ने ठाउँ देखिँदैन। त्यस कारण पार्सियल्ली गर्दै, किनभने बढ्न थाल्यो भने भत्तै एकै दिनमा 20-30 अङ्कले पनि बढ्ने खालका छन् नि त कतिपय त। त्यस्तो कम्पनीहरूलाई भने इन्ट्राडे लो बेसिसमा बिस्तारै, एकैचोटि होइन, पार्सियल्ली पार्सियल्ली गरेर तपाईँले अकुमुलेसन गर्न सक्नुहुन्छ। जस्तो तपाईँ मानव युएमआरएस लिन चाहनुहुन्छ भने 525 आइपुग्यो है, यसको सप्लाई धेरै छैन, त्यस कारणले बढ्न थाल्यो भने एकै दिनमा राम्रो अङ्कले बढ्छ। यही हेरौँ न, बढ्न थालेपछि 530बाट अर्को दिन यो कम्पनी 560 पुगेको छ है। यही लेभलमा हेर्नुहोस्, तपाईँले बटम हान्दा हान्दै किन्नेले बटम समात्या छ, होइन भने अलिकति पोजिटिभ हुँदा बित्तिकै यो कम्पनी 517बाट सिधै अर्को दिन 525 हुँदै लगभग छोटो समयमै यो कम्पनीले 570को यात्रा दिएको छ। त्यस कारणले जब जब 520को नजिक यो आउँछ यसलाई हामीले पार्सियली इन्ट्री गर्दै जाने। यस्तो इक्जाम्पल दिएँ मैले, अरू पनि छन् यस्ता, मैले not only in that है। जस्तो एसएमएफबिएस भन्ने कम्पनी छ, अल्ट्रा लो क्याप माइक्रो फाइनेन्समा राम्रै फन्डामेन्टल छ यो एसएमएफबिएस। अहिले 1454मा घटेको छ। यसको भोलाटिलिटी हेर्नुहोस् त, एकै दिनमा यो कम्पनीले कहाँसम्म गिरावट दिएको छ, 1453बाट फेरि 1565 पनि पुगेको छ दुई दिनमै। त्यस कारण यस्तो कम्पनीहरूलाई पनि तपाईँले इन्ट्राडे लो बेसिसमा तल बसेर नै किन्ने हो होइन, तल बटम हान्छ अनि किन्छु भन्नुहुन्छ भने बटममा क्याच गर्न निकै गाह्रो पर्छ, बढ्न धेरै समय लाग्दैन। यहाँ हेरौँ, 1 2 3 4 दिनमा यो कम्पनीमा कति बढोत्तरी भएको छ त भन्दा 1539देखि बढ्न सुरु गरेको यो कम्पनी 1779 पुगेको छ, 200 अङ्क बढाएको छ। त्यस कारण यस्तो खालको कम्पनी किन्न चाहनुहुन्छ भने तपाईँले यस्तै बेलामा नै बिस्तारै किता जोड्ने हो। इभन तपाईँ एसवाई प्यानलको कुरा गर्नुहुन्छ भने यो कम्पनी पनि बढ्न थाल्यो भने चाहिँ ठुल्ठुलो अङ्कले विगतमा पनि बढेको छ है। यहीँ पनि 3 दिनमा लगभग कति बढेको छ, 1340बाट बढेको कम्पनी 3 दिनैमा 1570 पुगेको छ। त्यस कारणले यहाँनिर S1 मानेर हामीले 1330को लेभलमा आफूले जति इन्ट्री गर्ने त्यसको 30% इन्ट्री गर्ने। ब्रेकडाउन भएर तल्लो सपोर्टतिर 1200 आउँछ भने हामीले फेरि बाँकी 30% इन्ट्री गर्ने र यहाँनिर घट्दो क्रमको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गर्छ भने हजुरले चाहिँ सबै बाँकी भए जति इन्ट्री गर्न सक्नुहुन्छ हैन। लगभग यसले चाहिँ तपाईँको 1390लाई ब्रेकआउट दिन्छ विथ भोल्युम भने हामी बाँकी सबै इन्ट्री गर्न सक्छौँ। यस्तो खालको स्ट्राटेजी बनाउन सक्छौँ। जे होस् यति बेला हामी चाहिँ प्यानिक सेल चाहिँ गर्नु हुँदैन भन्ने मेरो कुरा हो। प्यानिक सेल गर्नु हुँदैन र एकदमै धैर्य भएर स्ट्राटेजिक इन्भेस्टमेन्ट गर्ने इन्भेस्टरहरूले र सर्ट टर्म ट्रेडरहरूले चाहिँ मार्केटलाई एकदम किप इन वाचमा राख्ने तर कन्फर्मेसन कुरेर चाहिँ बस्ने हो भने जस्ट वेट एन्ड सी गर्ने, क्यासलाई म्यानेज गरेर हैन, कोल्याटरल टक्क तयार गरेर बस्न चाहिँ सक्छौँ है। जे होस् मैले भनिहालेँ स्टार्टिङमै हामी यस्तो जोनमा आइपुगेका छौँ कि अब मरेको बिरालो पनि यति बेला एकचोटि उफ्रिनुपर्छ, अर्थात् कमसेकम बजारमा बढोत्तरी हुँदैन भने पनि डेड क्याट बाउन्स भए पनि हुनुपर्ने लेभलमा आएका छौँ। ती कुराहरू त यी इन्डिकेटरहरूले पनि स्पष्ट रूपमा देखाइरहेका छन्। तपाईँ हेर्नुहोस् आरएसआई आएको छ कति 23 को लेभलमा, योभन्दा अगाडि लगभग 22 को लेभलमा आइसकेपछि बजारले एउटा बाउन्स ब्याक दिएको थियो हैन, लगभग असोज 2 गते 2082मा। त्यसपछि कहिल्यै पनि यो लेभलमा आएको थिएन, लामो समयदेखि बजार अप ट्रेन्डमै रह्यो। अहिले आएर त्यो लेभलमा आइपुगेको छ। झर्दै झर्दै नै योभन्दा तल जाँदैन भन्ने कुरा त होइन कि, तर यता आरएसआई 23 को लेभलमा आउने र यता बलियो सपोर्ट 2600 को लाइन आउनेले चाहिँ यी दुईटा इन्डिकेटरहरूको चाहिँ सम्मिश्रणबाट हामीले के निष्कर्ष निकाल्न सक्छौँ त भन्दाखेरि निकट भविष्यमा 2-3 दिनको पेरिफेरीमा हामीले चाहिँ बजारमा 50, 100, 150 कति हुन्छ थोरै अङ्कको भए पनि एउटा ब्याक आउँछ कि भन्ने अपेक्षा गर्न सक्ने लेभलमा बजार छ है। बजारले खोजी चाहिँ के रहेको छ त भन्दा सरकारको तर्फबाट कन्भिन्स खोजिरहेको छ। अब यो भनिरहँदा फेरि चाहिँ गाली गर्न आउनुहुन्छ, तर खोजेको बजारले चाहिँ त्यही नै हो। बजारमा खेलाडीहरू छैनन्, खेलाडीहरूको सक्रियता छैन, जुन कुरा चाहिँ हामीलाई एकदमै ट्रान्जेक्सन भएको रकमले देखाइरहेको छ होइन। स्टकमा आएको अप एन्ड डाउनले स्पष्ट रूपमा सङ्केत गरिरहेको छ। ती खेलाडीहरूलाई मार्केट चाहिँ हाम्रो लागि पनि हो, तपाईँहरू मार्केटमा सक्रिय भइदिनुहोस्, हाम्रो राजस्वमा टेवा गर्नुहोस् होइन। मार्केट घट्यो भने न मार्केट मात्रै घट्दैन, देशको चाहिँ अर्थतन्त्रमा पनि यसको इफेक्ट रहन्छ। त्यसकारण तपाईँहरूलाई हामीले के पोलिसी बनाएर सहयोग गर्नुपर्ने हो, कसरी तपाईँहरूसँग सहकार्य गर्नुपर्ने हो भन्ने सन्दर्भमा सरकारले स्पष्ट आफ्नो मत चाहिँ दिन जरुरी छ, न कि आज पनि एउटा न्युज आएको छ तर्साउने खालको, भोलि पनि अर्को न्युज आएको छ तर्साउने खालको होइन। त्यसले चाहिँ बजारलाई प्रभाव पारिरहेको हो। र अर्को कुरा यहाँनिर के पनि भन्नुहुन्छ कतिपय साथीहरू भने मार्केटको लागि भ्रष्टाचारीहरूलाई छोडिदिने त भन्नुहुन्छ। हामीले कहाँ भनेका छौँ भ्रष्टाचारीलाई छोड्नुपर्छ भनेर होइन। भ्रष्टाचार भएको छ भने अनुसन्धान गर्ने हो, कारवाही गर्ने हो, तर बजारलाई पनि त सस्टेन बनाउने पोलिसीमा ल्याउन सकिन्छ नि त होइन। जस्तो कि मार्केटमा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सर्ट टर्मको लागि बाटो खोल्न सक्छौँ, एनआरएनको लागि इन्भेस्ट गर्ने बाटो खोल्न सक्छौँ होइन। पहिला यता मार्केटलाई टेको लगाउने, त्यसपछि बल्ल त्यो एक्सनतर्फ लागेको भए आज यो स्थिति आउँदैन थियो भन्ने हाम्रो कुरा हो। राम्रै कुरा राम्रै तरिकाले गर्दाखेरि पनि मित्रहरूले कसरी बुझ्नुहुन्छ भन्दा खालि सरकारको विरोध गर्यो, खालि सरकारको विरोध गर्यो भन्नुहुन्छ। हामीलाई सरकारको विरोध गर्नु छैन। फेरि अर्को कुरा, यो सरकारको कमी कमजोरी अथवा सरकारले गर्नुपर्ने काम बताइरहँदाखेरि हामीले योभन्दा अगाडिका सरकारलाई मन पराउँथ्यौँ भन्ने अर्थ चाहिँ होइन है। विगतकाले नराम्रो गरेकै कारणले यो स्थितिमा आएको भन्ने कुरा तपाईँ जसै ब्लाइन्डली चाहिँ सपोर्ट गरिरहनु भएको छ नि सरकारलाई, त्योभन्दा सायद त्योभन्दा बढी हामी जान्छौँ होला क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। विगतको सरकारप्रति पनि हामी चाहिँ सपोर्टमा होइन, हामी त जहिले पनि रचनात्मक तरिकाले सरकारको आलोचना नै गर्छौँ। सरकारलाई त्यसो गर्दाखेरि सपोर्ट नगरेको भनिँदैन, यो कुरा चाहिँ बुझ्न जरुरी छ मित्रहरू है। त्यसकारणले कमेन्टमा र इनबक्समा आएर सरकारको विरोध मात्रै गरिस् भन्ने कुरा चाहिँ नलेखिदिनुहोस्, नभनिदिनुहोस्। कृपया आफैले आफैलाई पनि प्रश्न गर्नुहोस् होइन। र तपाईँले पनि कुनै पनि पार्टी विशेषको चस्मा आँखामा नलाइकन सादा चस्मा लगाएर हेर्नुभयो भने सही गलत छुट्याउन सक्नुहुन्छ है त। यदि भने कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। नमस्कार, शुभ समय।